नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज 20 अङ्कले बजार घटेर बजारमा पछिल्लो समय बनेको बुलिस प्याटर्न थियो, एसेन्डिङ ट्रायङ्गल प्याटर्न, त्यो चाहिँ आज ब्रेक भएको छ। अबको दिनमा के होला त, कस्तो स्ट्राटेजी बनाएर अगाडि बढ्दा बेटर होला, कुन सेक्टरमा अब हामीले ट्रेड गर्नु सुरक्षित छ र कुनमा स्टप लस हिट भएको छ भन्ने सन्दर्भमा हामी छलफल गर्छौँ। टप 10 ब्रोकरको कारोबार पनि हेरौँला र सबै सेक्टरलाई प्राविधिक रूपमा विश्लेषण गर्ने कोसिस हुनेछ। साथै कुनै स्टक वा सेक्टरमा ट्रेडिङ पोसिबिलिटी छ भने त्यसको पनि चर्चा गरौँला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हाम्रो भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने हाम्रो एउटा सामान्य पेड गाइडेन्स सर्भिस छ, त्यसमा जोइन भएर जान सक्नुहुन्छ। त्यसको लागि यो हाम्रो वाट्सएप नम्बर 9848177674 मा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भने हाम्रो सर्भिसको बारेमा जानकारी गर्छौँ र तपाईँलाई चित्त बुझेछ भने हामी सहयात्रा गरौँला है त। बजारमा जे नहोस् भन्ने अपेक्षा थियो त्यो भएको छ है। टेक्निकल्ली चाहिँ त्यति राम्रो आजको दिनको क्लोजिङ हुन सकेन। अब आगामी दिनमा कस्तो स्ट्राटेजी बनाउने के होला त, समरीबाट अगाडि बढाउँ है त। आज 20.27 अङ्कले बजार घटेको छ, 0.73% हुन्छ। 43वटा कम्पनीको मूल्य आज बढिरहँदा 222वटामा गिरावट देख्न सकिन्छ। 6वटा कम्पनीको मूल्य आज परिवर्तन भएन। Green venture, MHL, MSHL, Nepal bank limited, Ruru र एसएचएलको मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। आजको दिनमा गेनर्सको लिस्ट हेर्नुहुन्छ भने नयाँ आइपिओबाट आएको कालिन्चोक हाइड्रो लिमिटेड सर्किट लेभलमै कारोबार भएको छ। क्रेस्ट माइक्रो फाइनेन्स पनि 13% भन्दा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स पनि 13%ले बढ्यो। एसओपिएल 9%ले बढ्यो भने एसएलबिएसएल सामुदायिक लघुवित्त 8%ले बढेको छ। गेनर्सको लिस्ट निहाल्दै जाने हो भने जिएमएफआइएल आज 4%ले बढेको छ, एलयुके 3%। डिभेन्चरहरूमा पनि आज केही बेटर पर्फर्मेन्स हुने कोसिस गरेको देखिन्छ। बेस्ट फाइनेन्स 2%ले बढेको छ, सिएफसिएल 2% र एमपिएफएलमा 2%को बढोत्तरी देख्न सकिन्छ। लुजर्सको लिस्टमा युएलबिएसएल 7%ले घटेको छ, एसपिएचएल 6%ले घटेको देखिन्छ भने एसकेएचएलमा 3%को गिरावट छ। अन्य कम्पनीहरूलाई हेर्दै जाँदाखेरि बिएचसिएल 3%ले घटेको छ, बिजेएचएल भुजुङ हाइड्रो 3%ले घटेको छ भने आरएलएफ अथवा रिजलाइन हाइड्रो एनर्जी 3%ले घट्यो, एनएबिसी 3, एचएफआइएन 3। मैले हजुरहरूलाई तपाईँलाई भनि नै रहेको थिएँ कि एचएफआइएनले आउने भनेको ढिलो चाँडो कहाँ हो त, 800को लाइन हो, अलर्ट रहनुहोस् भनेको कतिपय साथीहरूले किने भन्नुहुन्थ्यो। मैले चाहिँ बेटर छैन यसको भनेको थिएँ र लगातार घटी नै रहेको छ। यसले 800को लाइन आउन पछ्याइरहेको छ, 750सम्म पनि हुनसक्छ अथवा त्यो बिचमा कुनै स्विङ गएर अनि आउन सक्छ, तर 800 चाहिँ लगभग लगभग यो आइ नै हाल्छ, लगातार घटिरहेछ। आज पनि 27 अङ्कले घटेर 859मा क्लोज भएको छ। त्यसै गरी मैले यो के भन्न खोजेको भने don't catch the falling knife भन्ने एउटा गतिलो इक्जाम्पल हो यो। घट्दा घट्दै अब त धेरै घट्यो भनेर किन्ने भयौँ भने हामीलाई नराम्रो नोक्सान हुनसक्छ भन्ने कुराको गतिलो इक्जाम्पल हो, त्यस कारणले अलि इन्सिस्ट गरेँ। त्यसै गरी रादीमा 2%को गिरावट रह्यो, अरूमा चाहिँ 2%भन्दा बढीले घट्ने कम्पनीको लिस्ट हेर्दै जाने हो भने छन्, टन्नै छन्। पिसिआरमा 2%ले गिरावट देखिन्छ, केकेएससी, न्यादी, टिबिसिएल र पिएनएससी पनि 2%भन्दा बढीले घटेका छन्। 4%ले, त्यसै गरी 2%ले घट्नेमा एसआरएलआई पनि छ, एनआरआइसी पनि छ, कम्पनीमा एमएससिएल पनि छ, अभियान र सोनामा पनि 2%भन्दा बढीको गिरावट देख्न सकिन्छ। एसएमजिसी, एमएलबिएस अर्थात् मानुषी लघुवित्त, त्यसै गरी एमकेसिएल, एमकेजेएल, बुङ्गल होइन सम्मका कम्पनी 2%भन्दा बढीले घटेका छन्। टर्नओभरको आधारमा आज सिएफसिएलको सर्वाधिक टर्नओभर छ, एकेजेएसएल, सिटी र आरएसएमएल पनि अगाडि नै देखिन्छन्। भोल्युमको आधारमा हेर्नुहुन्छ भने एकेजेसिएल, एनएचपिसी, सिएफसिएल, सिटीको बढी भोल्युम आएको छ भने यता ट्रान्जेक्सनको आधारमा चाहिँ पिसिआइएल, सोल, एसओएचएल, सिटी, एचएफआइएन र एचआरएलको टप ट्रान्जेक्सन देख्न सकिन्छ। 4 अर्ब 8 करोड भन्दा बढीको टर्नओभर छ, 56,845वटा टोटल ट्रान्जेक्सन हुँदा 356वटा स्क्रिप्सको बजारमा कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। आज इन्डेक्समा सबैमा गिरावट रह्यो भने सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज फाइनान्स सेक्टर बाहेक सबै सब इन्डेक्समा गिरावट नै छ। पछिल्लो समय बुलिस भएको फाइनान्स सेक्टरबाट सेक्टर वाइज विश्लेषणलाई अगाडि बढाउँ है त। फाइनान्स सेक्टरले आज एउटा राम्रो काम के गरेको छ भने एउटा रेसिस्टेन्स लेभललाई ब्रेकआउट गरेको छ।
तर एउटा कुरा फेरि के ख्याल गर्नुपर्छ भन्दा बोलिङ्गरको अप्पर ब्यान्डभन्दा बाहिर बाहिर क्यान्डलहरू बनेका छन्, त्यस्तो हो भने निकट भविष्यमा चाहिँ प्राय माइनर भए पनि करेक्सन आउने गरेको पनि देखिन्छ। एडिएक्स हेर्नुहुन्छ भने बढ्दो क्रम कतिको यसको स्ट्रङ छ भनेर हामीले एडिएक्सलाई हेर्न सक्छौँ। बढ्दो क्रममा एडिएक्स पनि बढेको कारणले यसमा यो बढ्दो क्रमको ट्रेन्ड चाहिँ स्ट्रङ नै छ भन्ने कुरा देखिन्छ। सो हामी सर्ट टर्मको लागि अहिले जाने हो भने स्टप लस सेट गरेर यही सेक्टरका कम्पनीमा बढी फोकस गर्न सकिन्छ। सर्ट टर्ममा चाहिँ फाइनान्स बुलिस देखिएको छ। ट्रेडको लागि हामी फाइनान्स नै फोकस गर्दा राम्रो। हाम्रो वाच लिस्ट मध्येको जिएमएफआईले आज सर्वाधिक पर्फर्मेन्स गर्यो, निकै राम्रो भयो होइन। जिएमएफआईएल राम्रो बढेको छ, विथ भोल्युम बढेको छ, अझै केही बढ्ने देखिन्छ। त्यसपछि सँगसँगै बिएफसी आएको छ, सिएफसिएलले पनि आज 2% भन्दा बढीको बढोत्तरी दिएको छ, 645मा पुगेको छ। त्यसै गरी एमपिएफमा पनि 2% भन्दा बढीको नै बढोत्तरी देख्न सकिन्छ। जस फाइनेन्सका केही स्टकहरू अहिले पनि बुलिस देखिएका छन्, एमपिएफले पनि बुलिस छ। त्यसै गरी अरूमा चाहिँ एउटा यो पनि देखाएको थिएँ मैले, प्रोफेलमा पनि, प्रोफेल के छ, प्रोफेल बरु खासै बढ्न सकेन छ है, तर पनि पोजिटिभ छ। अर्को एउटा सिएफसिएल के छ, सिएफसिएल हामीले हेऱ्यौँ क्यारे होइन। सेन्ट्रल फाइनेन्सले पनि अहिले राम्रो पर्फर्मेन्स गरिरहेको छ, अझै पनि केही तानिन सक्ने सम्भावना छ भने जिएफसिएल यसभन्दा अगाडि बढेको थियो, अहिले चाहिँ अझै खासै बढ्न सकिरहेको छैन। गुडविल फाइनेन्स भने आज घटेको छ 662। रिपोर्टको आधारमा यो पनि ठिक ठिकै लेभलको छ है, 46 लाख किता इपिएस ल सबै हिसाबले जिएफसिएललाई पनि नराम्रो भन्न चाहिँ मिल्दैन। एमपिएफएल र जिएफसिएलमा अब बिस्तारै सिफ्ट हुन सकिन्छ है। राम्रो पर्फर्मेन्स बुक गर्नु भने स्टप लस चाहिँ सेट गर्नु पर्छ। जस्तो तपाईँ जिएफसिएलमा जानुहुन्छ भने 638 बिलो चाहिँ स्टप लस गर्न बिर्सनु भएन है। अहिले त जिएफसिएललाई सिएफसिएलले जित्यो, यो फाइनेन्स त अचम्मै छ होइन। फन्डामेन्टल भन्दा पनि ट्रेडर कता छ भन्नेलाई फन्डामेन्टल कम्पेयर गर्नुहुन्छ भने फार बेटर छ नि त सिएफसिएल भन्दा जिएफसिएल, तर पनि जितेको छ। आरएलएफएलले पनि बेला बेलामा चाहिँ रौनकता दिने हो। यसबाट के छ त 499 500को लेभलमा छ भने चाहिँ सस्तोबाट हामीले आरएलएफएल अनि गएर तपाईँको प्रोफाइल हेर्न सक्छौँ। सस्तोबाट बुलिस भएको हेर्नुहुन्छ भने जिएमएफआइएल नै छ फेरि पनि है, खतरा बुलिस छ, विथ भोल्युम इन्क्रिज भएर 2 दिन बढ्यो, अझै पनि केही दिन तानिन सक्ने सम्भावना देखाइरहेको छ। भनेपछि सस्तोबाट हाई रिस्क टेकरको लागि चाहिँ अहिले जिएमएफआइएलले चाहिँ पर्फर्मेन्स बेटर गर्न सक्ने सम्भावना प्रबल देखिन्छ। सर्ट टर्मको लागि हामीले फाइनेन्सलाई अलिकति हेर्नुपर्नेछ अथवा टाइटली स्टप लस सहित फाइनेन्समा ट्रेड गर्न सक्छौँ। मार्केट घटे पनि फाइनेन्स बुलिस देखिएको छ। इन्भेस्टमेन्ट सेक्टरमा निफ्रा सामान्य ग्रिन भएको छ, अरू कुनैमा पनि पर्फर्मेन्स रहेन, पर्खिन सक्छौँ वा इन्भेस्टर हो भने चाहिँ बिस्तारै एकुमुलेसन गर्न सक्यो। तैपनि मैले चाहिँ अहिलेलाई तत्काललाई चाहिँ यो सेक्टरमा केही दिन चाहिँ पर्खिनु नै बेटर हुन्छ भन्ने सुझाव दिन्छु। म्यानुफ्याक्चरमा पनि केही हदसम्म बुलिस मान्न सकिन्छ यसको प्याटर्नलाई चाहिँ नि होइन, तर के कुरा ख्याल गर्नु पर्यो भने यदि म्यानुफ्याक्चरले यस्तो खालको ट्रेन्ड खिच्दाखेरि होइन, लगभग तपाईँको यो ट्रेन्ड लाइनभन्दा तल तल क्लोज दिन थाल्छ भने म्यानुफ्याक्चर अलिक राम्रै तरिकाले घट्न सक्छ, स्टप लस हिट हुन सक्छ। सो एक दुई दिन पर्खेर स्ट्राटेजी बनाउँदाखेरि पनि नराम्रो नहोला। यसमा पिसिआइएल राम्रै घटेको छ, अझै केही घट्यो भने पिसिआइएलमा सर्ट टर्मको लागि अपर्च्युनिटी सृजना हुनसक्छ है। पिसिआइएलको टोटल सप्लाई नयाँ आइपिओबाट आएको नि त 75 लाख युनिट्स हो। फन्डामेन्टल्ली पनि यो ठिक ठिकै देखिएको छ। 129को नेटवर्थ छ भने इपिएसहरू चाहिँ पोजिटिभ छ, डिस्ट्रिब्युटेड इपिएस 2 रुपियाँ देखिन्छ। अरूमा सोनामा पर्फर्मेन्स भएको थियो, अहिले करेक्सन चलिरहेको छ। यसमै प्यानल केही हदसम्म हेर्न मिल्ने लेभलमा देखिरहेको छ। मैले आज 1385मा क्लोजिङ दिइरहेको छ। हेर्नुहोस् है, इन्ट्राडे लो बेसिसमा अब केही रिस्क लिन मिल्ने ठाउँ चाहिँ आइपुगेको छ। यद्यपि यो सपोर्टलाई भत्काउँछ भने यसले ठुलै फल हुँदै फेरि 1000सम्म पनि झर्न सक्ने एउटा ठाउँ देखिएको कारणले एग्रेसिभ बाई भने बन्दैन, accumulation partially, very partially, very slowly, okay. अनि बढ्ने क्रममा चाहिँ यदि यो कम्पनीले 1484को ब्रेकआउट गर्छ भने बुममा एकचोटि चाहिँ 1700 पुग्न सक्छ है। त्यसै गरी ब्याङ्किङ सेक्टरको कुरा गरौँ। अब यो चाहिँ इन्भेस्टमेन्ट गर्ने सेक्टर भएको कारणले पनि लाभांश केन्द्रित भएर राम्रो फन्डामेन्टल भएको कम्पनीलाई अकुमुलेसन गर्न खासै डराउनु पर्दैन, घट्ने ठाउँ एकदम कम छ। माइक्रो फाइनेन्स मजाले साइडवेज बसेको छ, बोलिङ्गर ब्यान्ड एकदमै स्क्विज भएको छ, साँगुरो भएको छ, एडीमा अकुमुलेसन देखिएको छ है। त्यसकारण निकट भविष्यमा मुभ अथवा तुफान तरिकाले एउटा राम्रो मुभ आउन सक्ने सेक्टर अर्को कुनै छ भने त्यो चाहिँ एउटा माइक्रो फाइनेन्स पनि हो है। त्यसकारण त्यो हिसाबले स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्न सकिन्छ।
लाइफ इन्सुरेन्सको कुरा गर्दा अब राम्रो सपोर्ट एरियामा छ। इन्भेस्टर साथीहरूले बिस्तारै एकुमुलेसन गर्नु, सर्ट टर्मको लागि सेटअप बेटर देखिँदैन। म्युचुअल फन्ड अहिले बाईको लागि पर्खिँदा राम्रो। होटल सेक्टर अर्को एउटा चाहिँ सर्ट टर्मको लागि अपर्च्युनिटी बेला बेलामा आइरहने सेक्टर हो, तर तत्काल अहिलेको क्लोजिङ हेर्दाखेरि पर्ख र हेरमा बस्दा राम्रो है। अब त्यसै गरी नन लाइफको कुरा कतिसम्म करेक्सन आउँछ, तर त्यसपछि फेरि ब्याक राम्रो तरिकाले बढ्न सक्ने एउटा सेक्टर चाहिँ नन लाइफ पनि हो। बोलिङ्गरको मिडल ब्यान्डतिर आइपुग्दाखेरि विशेष फोकस गर्नुहोला वा बढ्दो क्रम यहीँबाट सुरु हुन्छ यदि कुनै दिन भने यो पछिल्लो समय लगाएको टप अथवा हाईभन्दा माथि विथ भोल्युम क्लोज हुन थाल्यो भने चाहिँ नयाँ हाईको सम्भावना रह्यो। आज युआइएल, एनआइएल र पिआरआइएनमा सामान्य बढ्ने एटिएम देखिन्छ, यद्यपि भोल्युमले खासै सपोर्ट गरेको छैन। आज स्पेसल्ली धेरै घट्नेमा एनआइसिएल देखिन्छ, किन त भन्दा यो पहिला बढ्दाखेरि पनि राम्रै अङ्कले बढेको थियो है। त्यसै गरी हाइड्रो पावर सेक्टर, यसमा पनि गिरावट चाहिँ जारी छ। सेलेक्टिभ स्टकमा केही मुभ ब्याक हुन सक्ने सम्भावना यसमा जहिले पनि रहन्छ, किनभने कम्पनी टन्नै छन्। युएचइडब्ल्यूमा केही सकारात्मक सङ्केत देखा परेको छ, बढ्दो क्रममा भोल्युमसहित बढ्ने कोसिस छ, फन्डामेन्टल राम्रो र सप्लाई कम छ। फन्डामेन्टल राम्रो भएको सप्लाई पनि कम रहेका केही कम्पनीहरूलाई तपाईँले विशेष वाचमा राखेर अकुमुलेसन गर्दा हाइड्रो पावरमा निकट भविष्यमा राम्रो गेन गर्न सकिन्छ। वा तपाईँ अब यसमा सेभरल कम्पनीहरू छ, कहिले आउँछ कहिले आउँछ मुभ भन्नुहुन्छ भने मुभ नै सुरु हुन थालेका जस्तो देख्ने कम्पनीमा स्ट्रङली चाहिँ स्टपलससहित हजुरले चाहिँ रिस्क लिन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि युएचइडब्ल्युए। विकास ब्याङ्कको कुरा गर्दा बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्दै तलतिर झरेको छ। कामना सेवा केही बढ्ने कोसिस गरे पनि भोल्युमले को साथ छैन, एग्रेसिभ बाई बन्दैन। सर्ट टर्मको लागि सेटअप त्यति बेटर भइसकेको स्थिति छैन। मिड टर्मसम्मको लागि हो भने राम्रो कम्पनीलाई अकुमुलेसन गर्न डराउनु पर्दैन। अदर्सको कुरा गर्नुहुन्छ भने अदर्समा आज एनआरआइसी, झापा सबैमा गिरावट छ। बोलिङ्गरको मिडल ब्यान्ड सपोर्टमा आएको छ, भोलि टच गरेर रिभर्स हुने एटेम्प गर्छ भने जाने, होइन भने अझै केही समय पर्खेकै राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिन्छ है त। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गरौँ, बिबिसी र एसटिसी छ, दुइटैलाई अहिले चाहिँ पर्खिनु राम्रो हुन्छ। बिबिसी त अब न्युजको प्रभाव छँदैछ, अलिअलि बढाउँदै झुक्क्याउँदै गिराउँदै गरिरहेको अथवा सेलिङ गरिरहेको देखिन्छ। आज जुन जुन दिन ठुलो अङ्कले घट्छ त्यो दिन भोल्युम पनि बढी आइरहेको तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ है। टप 10 ब्रोकरहरूले चाहिँ आज के गरे त? टप 10 ब्रोकरहरूले आज 58 नम्बर ब्रोकर जसले चाहिँ आजको कुल कारोबारको 13.58% हिस्सा ओगट्यो, त्यसबाट चाहिँ खरिद प्रेसर देखिन्छ। त्यसै गरी अर्को दोस्रो 49 नम्बरबाट पनि खरिद प्रेसर छ, भनेपछि यता 10%, 10, 13%, 4, 4, 5, 15 भनेपछि अन्तिम तिनवटा बराबर झन्डै झन्डै एउटैबाट कारोबार भएको छ, यसमा खरिद चाप बढी छ। त्यसै गरी 8% भनेपछि अर्को दुईवटा बराबर 5 5 10 भनेपछि त्यो हिसाबमा समग्रमा हेर्नुहुन्छ भने खरिद र बिक्रीको प्रेसर हेर्नुहुन्छ भन्दाखेरिमा बराबर जस्तो देखियो। सङ्ख्यात्मक हिसाबले भने टप 10 ब्रोकरमा अधिकांशले सेल गरेको देखिन्छ, सेलिङ प्रेसर दिएको देखिन्छ। मात्रात्मक हिसाबले चाहिँ निसन्देह रूपमा बराबर जस्तो छ है त। त्यसै गरी भोल्युमको पाटो हेरौँ। ब्याङ्किङ सेक्टरबाट आज कुनैमा राम्रो भोल्युमसहित कारोबार भएको छ कि? कुमारी ब्याङ्कमा सर्वाधिक भोल्युम छ तर घटिरहेको छ। एलएसएलमा पनि भोल्युम छ अनि घटिरहेको छ। ग्लोबल आइएमई ब्याङ्क भोल्युम छ तर घटिरहेको छ। या प्रभु ब्याङ्क पनि भोल्युमसहित घट्यो। एनआइएमबी पनि त्यस्तै देखिन्छ। सिटिजन ब्याङ्क एउटा भोल्युमसहित बढ्ने कोसिस गरेको देखिन्छ, यद्यपि सफल हुन सकेको भने छैन। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा एलबिबिएल छ, भोल्युमसहित घटिरहेको छ होइन। अनि गएर अर्को एसएपिडिबिएल छ, भोल्युमसहित घटिरहेको छ। जिपिबिएल, एसएडिबिएल यिनै हुन् भोल्युम बढी आइरहेका, विथ भोल्युम डाउन छन्। मुक्तिनाथ, कामना सेवा मात्र एउटा भोल्युमसहित बढ्ने एटेम्प गरेको छ तर त्यस्तो सपोर्टिभ छैन। फाइनेन्समा सिएफसिएल सर्वाधिक भोल्युमसहित कारोबार भयो र सकारात्मक नै छ। बेस्ट फाइनेन्समा दोस्रो भोल्युम छ, सकारात्मक नै छ भने आरएलएफएलमा चाहिँ तेस्रो भोल्युम छ तर यसमा केही प्रफिट बुकिङ चलेको स्पष्ट रूपमा देखिएको छ। जिएमएफआइएल भने मजाले विथ भोल्युम इन्क्रिज छ, अझै केही दिन चाहिँ केही बढ्न सक्छ। त 540 560 सम्मको टार्गेट यहाँले इजिली एचिभ गर्न सक्ने सम्भावना बढेर गएको छ। बेस्ट फाइनेन्स पनि सकारात्मक छ। जिएफएलमा भोल्युम आयो तर सेलिङ देखिन्छ।
प्रफेल अब निकट भविष्यमा केही मुभ आउला कि जस्तो देखाइरहेको छ। एसएफसिएल र एसआइएससीमा पनि भोल्युम कम्पेरिटिभली बेटर नै आइरहेको छ। होटल सेक्टरमा भने अहिले सिटी होटलको सर्वाधिक भोल्युम छ र बढ्ने एटिएम जारी छ। हाइड्रो पावर सेक्टरमा एकेजेसिएल छ सर्वाधिक भोल्युम, तर सेलिङ देखा परेको छ। एनएचपिसी, रिडी जति पनिमा भोल्युम बढी आएको छ तिनीहरूमा केही एउटा चाहिँ सेलिङ प्रेसर देखिन्छ, साहस भइहाल्यो होइन। सबैमा चाहिँ जति पनि भोल्युम आएका छन् तिनीहरूमा सेलिङ प्रेसर अधिक देखियो। इन्भेस्टमेन्टमा एचआइडिसिएल पीको सर्वाधिक भोल्युम छ तर घटी नै रहेको छ, 200को लाइनमा आइपुग्यो। निफ्रा र तपाईँको एचआइडिसिएल पनि विथ भोल्युम डाउन भइरहेको स्थितिमा छन्। त्यसै गरी एचएलआई लाइफ इन्सुरेन्सबाट एचएलआईको सर्वाधिक भोल्युम छ तर घटिरहेको छ। आरएनएलआई पनि भोल्युम सहित नै झऱ्यो। एनएलआइसी नेपाल लाइफ इन्सुरेन्स 760मा झऱ्यो भने क्रेस्टमा चाहिँ विथ भोल्युम इन्क्रिज, यसले पछिल्लो समय बुलिस नै थियो। नयाँ हाई अर्थात् लगभग 1499देखि 1550सम्मको सम्भावनाले बोक्यो। म्यानुफ्याक्चर सेक्टरमा शिवम विथ भोल्युम डाउन नै भयो, बढ्ने प्रयास असफल नै रह्यो। पिसिआइएलमा पनि भोल्युम सहित नै गिरावट छ। एसओई प्यानल विथ यो चाहिँ सम्हालिने कोसिस गरिरहेको छ। एचडिएल आरएसएमएलमा पनि भोल्युम सहितको कारोबार देखा परेको छ। माइक्रो फाइनेन्समा त्यस्तो भोल्युमसहित बढ्ने त देखिँदैन। एउटा भिएलबिएसले पछिल्लो समय केही अप ट्रेन्ड समाउने कोसिस गरिरहेको छ है, यदि राम्रो बढ्यो फेरि करेक्सन फेरि पोजिटिभ हुने एटेम्प गरिरहेको छ। अर्को एउटा समतामा पनि सम्भावना बेटर देखिएको छ है त। नन लाइफको कुरा गर्दाखेरि अहिले एनआइसिएलको सर्वाधिक भोल्युमसहित सेलिङ देखिन्छ। युआइएल भोल्युमसहित इन्क्रिज हुने एटिएम गरिरहेको छ भने सानीमा जिआइसीमा पनि अलिकति बेसी नै भोल्युम छ तर गिरावट छ। एचइआईको पनि सेम सेम नै छ कुराकानी है, भोल्युम बढी आउने चाहिँ। त्यसै गरी अदर्सको कुरा गरौँ। अदर्समा एचआरएल विथ भोल्युम डाउन, एनआरआइसीमा पनि भोल्युम सहितको कारोबार तर डाउन छ। टिटिएल र एनआरएमले पनि भोल्युमलाई पछ्याए तर गिरावटलाई निरन्तरता दिए। यो चाहिँ भयो सेक्टर वाइज भोल्युमको अवस्था। अब हामीले नेप्सेको कुरा गरौँ र निष्कर्षतर्फ लागौँ है त। पछिल्लो समय एउटा राम्रो बुलिस प्याटर्न बनाएको थियो नेप्सेले। यसलाई यदि ब्रेक गर्थ्यो भने लगभग 2790को ब्रेकआउट हुन्थ्यो भने बडा मिठो स्विङको अपेक्षा गर्न सकिन्थ्यो, तर त्यसो हुन सकेन। टेक्निकल्ली चाहिँ बजारले एसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई चाहिँ ब्रेकडाउन गरेको छ आजको दिनमा, जसलाई अलिकति यो चाहिँ प्याटर्न इनभ्यालिड भएको मान्न सकिन्छ है। तर पनि नजिकमा सपोर्ट नै छैनन् भन्ने त होइन, सपोर्टहरू नजिकमा स्ट्रङ सपोर्टहरू टन्नै छन् होइन। यो लेभल अब ट्रेन्ड लाइन भत्कियो, धेरै स्ट्रङ सपोर्ट भनेको 2670 100 अङ्क तल झर्न सक्छ त्यो भयो भने त होइन। तर हामीले पहिलो सपोर्ट हेर्छौँ भने यहाँनिर डबल बटम एरिया छ है। पछिल्लो समयको डबल बटम एरियालाई चाहिँ हामीले अबको सपोर्टको रूपमा लिन सक्छौँ यहाँनिर है। 2718-20 को लाइनबाट बजार फर्किन्छ कि भन्ने एउटा आशा गर्ने ठाउँ चाहिँ हो। टेक्निकल्ली हामी धेरै होपफुल बन्दा भन्दै बन्दा भन्दै बजारले पीडाहरू पनि दिएको छ होइन। यो समग्रमा बजारको एज अ होल परिप्रेक्ष्यमा भने यद्यपि कतिपय सेक्टर र स्टकहरू भने बुलिस पनि छन् होइन, तपाईँ हेर्न सक्नुहुन्छ। फाइनेन्स सर्टमा बुलिस देखिएको छ। नन लाइफलाई मिड टर्मसम्मको प्लानिङ गरेर जान्छौँ भने राम्रो हुनसक्छ। माइक्रो फाइनेन्समा पनि अहिले इन्भेस्टको लागि बेस्ट अपर्च्युनिटी हो भन्ने लागेको छ, टेक्निकल्ली पनि त्यो देखिन्छ। त्यसै गरी लाइफ इन्सुरेन्समा पनि इन्भेस्टमेन्टको लागि अक्सर कम्पनीहरूले निकै राम्रो सपोर्ट रेन्जको मूल्य तपाईँलाई दिइरहेका छन्। अर्थात् तपाईँ ओभर भ्यालुड कम्पनीमा पर्न सक्ने सम्भावना ती क्षेत्रका कम्पनीहरूमा छैन। अरूमा पनि सम्भावनाका ढोकाहरू ठप्पै बन्द भइरहेको सिचुएसन त होइन है, सम्भावनाका ढोकाहरू जति पनि छन्। तर आजको चाहिँ यो गिरावटले चाहिँ अलिकति हामी भए जति सबै पैसा लगानी गर्नको लागि भने भर्खर हेरेको स्थितिमा छौँ। अब यो लेभलमा हेरौँ कतिको बजारले रेस्पेक्ट गर्छ 2720 21को लेभलतिर। यदि त्यसो हुन सकेन, त्यसलाई रेस्पेक्ट गरेन भने बजारले 2670 अर्थात् करिब अहिलेको मूल्यबाट 100 अङ्कको गिरावट फेरि दिन सक्छ है। र बढ्दो क्रममा यो ट्रेन्ड लाइनबाट भित्र प्रवेश गर्छ भने फेरि पनि हामीले अपरमा चाहिँ यो तेर्सो ट्रेन्ड लाइन सम्झौँ न, तेस्रो सपोर्ट एरियामा चाहिँ 2700 90कै लाइनलाई हामीले स्ट्रङ रेसिस्टेन्स मान्छौँ। तल्लोको सपोर्ट चाहिँ यही ट्रेन्ड लाइन हो, त्यसलाई आज भत्काएको छ। बोलिङ्गर ब्यान्डको एङ्गलबाट हेर्छौँ भने हामीले बोलिङ्गरको मिडल ब्यान्डलाई स्पष्ट रूपमा ब्रेकडाउन गरेको देख्छौँ। लगभग बोलिङ्गरको लोवर ब्यान्ड सपोर्ट पनि तपाईँको 2716-20को लाइनमा छ। भनेपछि अब अहिलेको लागि स्ट्रङ सपोर्ट एरिया यही नै हो भन्दा अतिशयोक्ति नहोला। र अहिले बजार घटिरहेको छ होइन। एडिएक्सको कुरा गर्नुहुन्छ भने एडिएक्स पनि बजारसँगै घटिरहेको कारणले गर्दा यो जुन गिरावट छ यो त्यति स्ट्रङ छैन र निकट भविष्यमा चाहिँ स्विङ ब्याक हुनसक्छ भन्ने आकलन गर्न सक्छौँ। यद्यपि यहीँबाट फेरि एडिएक्स चाहिँ बढ्न थाल्ने, बजारमा गिरावटको क्रम जारी रहने हो भने चाहिँ गिरावट तीव्र बन्न सक्छ। आज चाहिँ ब्रेकडाउन भएको छ जुन एउटा चाहिँ सिमेट्रिकल प्याटर्न। भोलि चाहिँ यदि बजारमा अलि ठुलो अङ्कको गिरावट हुने खालको सिनारियो देखिन्छ भने ट्रेडरहरूले स्टप लस गर्न थाले भनेर बुझ्नु पर्यो, त्यो हिसाबले आफू पनि चल्नु पर्यो है त। समग्रमा निष्कर्ष के रह्यो त? बुलिस देखिएको स्टक र सेक्टर पहिचान गरेर सर्ट टर्मको लागि सीमित किताबमा मात्रै कारोबार गर्न सक्छौँ। एग्रेसिभ ट्रेड गर्ने बेला चाहिँ हामीसँग छैन वा स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्नेहरूको लागि पनि बजारमा प्रशस्त अपर्च्युनिटी हो भन्ने निष्कर्षसहित भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।